ताजा र सत्य तथ्य समाचारको साथमा युट्युब च्यानल इन्फो खबर।
परीक्षण उडानको तयारीमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। चम्सुरी'लाई मिर्गौला दिन ५ जना आफन्त इच्छुक, नेपालमा नै प्रत्यारोपण गर्ने तयारी। लामो दूरीका सवारी साधन सञ्चालन, बस पार्कमा छैन यात्रुको चहलपहल। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन अनलाइन फारम अनिवार्य भर्नुपर्ने। खुल्यो लकडाउन, बन्द भएको पोखराको बन्जी र जिप लाइन पनि खुल्यो। कैलालीमा छाडा चौपाईको घाँटीमा स्टिकर, युथ फोर्सले माइती घरमा गरेको फोहोर डाक्टर गोविन्द केसी नेतृत्वको समूहले उठायो। धोबी खोलाको बाढी पस्दा अनामनगरसहित आसपासको बस्ती प्रभावित। कोरोना संक्रमण दर स्थिर नहुँदा बन्दाबन्दीको आकलन, के फेरि निषेधाज्ञा होला त? रसुवागढी नाकाबाट पहिलो पटक जुम किरण आयात। नेत्र विक्रम र महन्त ठाकुरबीच भेटवार्ता, एमाले फुटाउने अध्यादेश ल्याए आगो बालिन्छ, महेश बस्नेतको चेतावनी। मलेसियाबाट नेपाल एयरलाइन्सको जहाजले ल्यायो एकैपटक 24 नेपालीको शव। ब्राजिलमा झन बढ्यो कोरोना प्रकोप, एकै दिन 1 लाखभन्दा बढी संक्रमित। हवाई आक्रमणमा परी कम्तीमा 30 जनाको मृत्यु, 17 घाइते, पहिरोले अवरुद्ध भीमदत्त राजमार्ग 10 घण्टापछि खुल्यो। पर्यटनलाई पहिलेकै अवस्थामा फर्काउन सबैलाई खोप आवश्यक। दर्शकवृन्द, यति बेला युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। आजको समाचार पनि अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हाम्रो समाचारलाई हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग। निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम तयारीमा पुगेको छ। विमानस्थलको प्राविधिक तर्फको काम सकिएपछि अब परीक्षण उडानको तयारी गरिएको हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिसकेको छ भने भित्र उपकरण सुरक्षा जाँचको काम मात्रै बाँकी रहेको छ। उनले भने, आज क्यालिब्रेसन फ्लाइटका लागि हामी तयारीमा छौँ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलको ग्राउन्ड र जहाजबीचको सूचना आदान प्रदान सही छ छैन भनेर जाँच गर्ने हो। यसका लागि 5-7 सिट भएको विमान हुन्छ र त्यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा antenna, signal, receive, lighting, communication लगायतका सबै सूचना ठिक छन् कि छैनन् भनी परीक्षण हुने गर्दछ। त्यसैगरी अब पल्पसा डङ्गोल चम्सुरीको प्रसङ्ग। दुवै मृगौला फेल भएपछि हाल टिचिङ अस्पतालमा उपचार गराइरहेकी हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीले मृगौला पाउने भएकी छन्। पल्पसाका भाइ राजुले मृगौला दिन 5 जना आफन्त तयार भएको जानकारी दिएका छन्। उनले भने, अहिले हामीले दिदीका लागि मृगौला पाइसकेका छौँ, 4-5 जनाले दिने भनेर आउनु भएको छ, तर अहिले दाताहरूको स्वास्थ्य, ब्लड ग्रुप लगायत परीक्षण भइरहेको छ। टेलिसिरियल मेरी बादशाहीमा चम्सुरी पात्रबाट चर्चामा आएकी कलाकार डङ्गोल दुवै मृगौला फेल भएर उपचाररत रहेकी छन्। 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको भए पनि उनले आफ्नो स्वास्थ्य अवस्थाबारे कसैलाई पनि जानकारी दिएकी थिएनन्। यदि म्याच भएमा डङ्गोलको छिटै नै नेपालमा नै मृगौला प्रत्यारोपण गर्ने पारिवारिक तयारी रहेको बताइएको छ। परिवारले भारतमा उपचार गर्ने योजना पनि बनाएको थियो, तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मृगौला खोजी सुरु गरिएको थियो। दर्शकवृन्द, मेरी बादशाहीकी चर्चित हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीको स्वास्थ्य लाभको लागि कमेन्टमा गेट will सुन भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। हिजोदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि यात्रुहरूको चहलपहल भने देखिएको छैन। काठमाडौँको गोङ्गब स्थित नयाँ बस पार्कबाट बसहरूभित्र विभिन्न गन्तव्यमा छुट्नका लागि तयार भए पनि यात्रुहरूको चहलपहल भने निकै कम देखिएको छ। सधैँ भिडभाड देखिने बस पार्क सुनसान छ भने टिकट काउन्टर पनि खाली देखिन्छन्। सधैँ भिडभाड देखिने बस पार्क सुनसान छ भने टिकट काउन्टरहरू पनि खाली देखिएका छन्। हिजो पहिलो दिन भएकाले र धेरै उपत्यका बाहिर भएकाले पनि यात्रु कम देखिएको यातायात व्यवसायीहरूले बताउँदै आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार मात्रै सूचना जारी गर्दै लामो र मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको थियो। विश्वविद्यालय र लोकसेवा आयोगका परीक्षालाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड पूरा गर्ने गरी लामो दूरीका सवारी साधन सञ्चालनमा ल्याइएको हो। त्यसैगरी अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। नेकपा एमाले केपी शर्मा ओली पक्षधर युथ फोर्सले माइतीघर मण्डलामा गरेको फोहोर डाक्टर गोविन्द केसी नेतृत्वको समूहले उठाएको छ। शनिबार दिउँसो युथ फोर्सले शक्ति प्रदर्शन जुलुसका क्रममा बाटोमा छाडेका पानीका बोतल, परागका खोल, क्याप, झण्डा तथा झण्डामा परेको हुने लट्ठी लगायतका फोहोर सडकबाट उठाएका हुन्। थापाथलीमा रहेको कार्की ब्याङ्केटमा एमालेको राष्ट्रिय युवा सङ्घ अन्तर्गतको युथ फोर्सलाई एमालेका महासचिव ईश्वर पोखरेलले युथ फोर्सले आइलाग्ने माथि जाइलाग्ने मात्र होइन, समाजमा रचनात्मक काम गर्ने बताएका थिए। फोहोर सफाई गरिरहेका डाक्टर गोविन्द केसीले यदि आफूले विरोध प्रदर्शन गर्दा त्यहाँ फोहोर भएको छ भने आफैले सफा गर्नुपर्छ भन्ने सन्देश दिनका लागि सफाई गरेको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। हाई ग्राउन्ड एडभेन्चर्स प्रणालीले पोखरामा सञ्चालन गरेको जिपलाइन र बन्जी दोस्रो लकडाउन खुलेसँगै शनिबारदेखि सञ्चालनमा आएको छ। जिप फ्लाइटमा विश्वमै ख्याति प्राप्त अमेरिकी ब्रान्ड जिप फ्लाइटको फ्रेन्चाइज रहेको जिपलाइन समुद्री सतहदेखि 1550 मिटरको उचाइमा सारङकोटको डाँडामा रहेको छ। भर्टिकल ड्रप छ। 100 मिटरमा 1850 मिटर दूरी पार गरी हेम्जा झारिन्छ। जिपलाइनको औसत गति 90 किलोमिटर रहेको बताइएको छ, जुन पार गर्न अधिकतम समय 2 मिनट लाग्छ। 35 देखि 120 किलोसम्मका व्यक्तिले खेल्न सक्ने जिपलाइन 13 वर्षदेखि माथिका व्यक्तिले गर्न सक्नेछन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँको धोबी खोलाको बाढी पस्दा आसपासका बस्ती प्रभावित भएका छन्। शुक्रबार रातिको वर्षासँगै आएको बाढी पस्दा धोबी खोला करिडोर आसपासका बस्ती प्रभावित भएका हुन्। हरेक वर्ष वर्षायाममा धोबी खोला आसपासका बासिन्दाहरू बाढीका कारण प्रभावित हुँदै आएका छन्। शुक्रबार रातिको बाढी धोबी खोला आसपासका घर, पसल, तरकारी बजारमा पसेको थियो। बाढीका कारण आफूहरूको लाखौंको नोक्सान भएको पनि स्थानीयहरूको गुनासो छ। बाढीका कारण धोबी खोला करिडोरमा समेत हिलो भएर आवतजातमा समस्या भएपछि डोजर लगाएर हिलो पन्छ्याइएको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन अबदेखि अनलाइन फारम अनिवार्य गरिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले अबदेखि 50 वर्ष वा सोभन्दा मुनिका 18 वर्षसम्मका नागरिकहरूको विद्युतीय अनलाइन दर्ता नम्बर ल्याए मात्र कोरोनाको खोप लगाउन पाउने जानकारी दिएको छ। स्वास्थ्य कार्यालयका प्रमुख बद्री खड्काले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साउन 1 गतेको बसेको पत्रमा उल्लेख भए अनुसार निर्णय गरेको बताउँदै खोप लगाउन 50 वर्षभन्दा माथिकाले पनि छिटोभन्दा छिटो आफ्नो नाम दर्ता गराउन आग्रह समेत गरेका छन्। त्यसैगरी नेपालको उत्तरी नाकाका रसुवागढीबाट विकास निर्माणमा प्रयोग हुने ठूलो खाले जुम क्रेन पहिलो पटक आयात भएको छ। रसुवाको आछामो दिङ्गो गाउँपालिका 1 र 2 एवं उत्तर गया गाउँपालिका 1 को हाकु गोगने मैलुङको आधार इलाकामा निर्माण चरणमा अगाडि बढेको 216 मेगावाट माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना मार्फत उक्त जुम क्रेन आयात गरेको बताइएको छ। रसुवा भन्सार कार्यालय टिमुरेका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीका अनुसार नयाँ आर्थिक वर्ष 2078-79 को शुभारम्भमा आर्थिक विकास कार्यमा प्रयोग हुने दुईवटा ठूलो क्रेन आयात भएको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। देशभर कोरोना संक्रमण दर स्थिर हुँदा पुनः संक्रमण दर घटाउन बन्दाबन्दी हुन सक्ने आकलन थालिएको छ। अहिले नेपालमा संक्रमण दर 19.3% रहेको छ। संक्रमितको संख्या घटेको देखिए पनि संक्रमण दर उल्लेखनीय रूपमा ओह्रालो लाग्न सकेको छैन। संक्रमण दर उल्लेखनीय रूपमा नघट्दा पुनः बन्दाबन्दी हुन सक्ने अनुमान गरिरहँदा जनस्वास्थ्यविद र चिकित्सकहरूले भने बन्दाबन्दी नै कोरोना नियन्त्रणको प्रमुख उपाय नभएको तर्क गर्न थालेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गरेको अवस्थामा बन्दाबन्दी नै गर्न नपर्ने उनीहरूको तर्क छ। काठमाडौँ उपत्यकाभित्र संक्रमण रोकथामका लागि बन्द गरिएका सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेपछि संक्रमितको संख्या बढ्न थालेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, अब पुनः लकडाउन गरिनुपर्छ या त गर्नु हुँदैन? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता एवं राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज महेश बस्नेतले पार्टी फुटाउने अध्यादेश ल्याए आगो बाल्ने बताएका छन्। शनिबार काठमाडौँमा युथ फोर्स भ्याली कमान्डको योजना एवं शपथ कार्यक्रममा बोल्दै उनले एमाले फुटाउने गरी अध्यादेश नल्याउन सरकारलाई चेतावनी दिएका हुन्। उनले एमालेलाई कमजोर बनाउने गरी अध्यादेश ल्याए युथ फोर्सले देशभर आगो बाल्ने उल्लेख गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कैलालीमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले छाडा पशुमा रिफ्लेक्टिभ स्टिकर अर्थात् रातिमा टल्कने स्टिकर लगाउन सुरु गरेको हो। छाडा पशु चौपाएका कारण रातिको समयमा हुने दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले टल्किने स्टिकर लगाउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले जानकारी दिनुभयो।
त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। झापाको मेचीनगरबाट साइबर क्राइम मुद्दामा एक युवालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा अश्लील टिकटक बनाएको आरोपमा मेचीनगर 6 स्थित बर्मेली टोलका 38 वर्षीय सोमप्रसाद घिमिरे विकासलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घिमिरेलाई अहिले प्रहरी प्रधान कार्यालय साइबर ब्युरो अपराध अनुसन्धान तथा कारबाही शाखा लगिएको प्रहरीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोना महामारीका कारण नेपालमा सबैभन्दा बढी पर्यटन क्षेत्र प्रभावित भएकाले यसलाई पहिलेकै अवस्थामा ल्याउन सबै नेपालीहरूलाई कोरोना विरुद्धको खोप अत्यावश्यक रहेको बताउनु भएको छ। कोभिड महामारीले देशका धेरै ठाउँमा नकारात्मक प्रभाव पारेको र पर्यटन क्षेत्र अझ बढी तहस नहस भएकाले मुलुकका उद्योगी व्यवसायीले सरकारको सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। वरिष्ठ उपाध्यक्ष ढकालले भन्नुभयो, मुलुकको पर्यटन क्षेत्रलाई पहिलेकै अवस्थामा ल्याउन आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि कार्यक्रम आवश्यक रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लव तथा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। विप्लवले पछिल्लो हप्ता विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरिरहेका छन्। शनिबार नेत्र विक्रम चन्द विप्लव र नेता खड्गबहादुर विश्वकर्मा ठाकुरलाई भेट्न उनको निवासमा पुगेका थिए। विप्लवले पछिल्लो हप्ता प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटघाट गरिरहेका छन्। त्यसैगरी अब अर्को समाचार। ब्राजिलमा कोभिड-19 को संक्रमण पछिल्लो समयमा झनै बढेको पाइएको छ। ब्राजिलका स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार त्यहाँ गएको 24 घण्टामा नै 1 लाखभन्दा बढी संक्रमित थपिएका हुन्। यहाँ विगतका केही दिनमा एकै दिनमा 2000 भन्दा बढीको ज्यान गएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। हाल मृत्यु हुनेको संख्या त घटेको छ, तर संक्रमितको दर भने झनै बढेका छन्। यहाँ शुक्रबार अघिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट कम्तीमा पनि 1,08,000 जना मानिस संक्रमित भइरहेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।